कर्मचारी, विद्यार्थी, सर्वसाधारण व्यापारी लगभग 40 देखि 50 लाख जनसङ्ख्या बस्छन् यहाँ। त्यति मात्र होइन, देश विकासको लागि सम्पूर्ण शक्तिहरू यही ठाउँमा केन्द्रित छन्। अनि यी पाँडे बा गाउँबाट काठमाडौँ आएका, भान्जाले काठमाडौँ घुमाइदिन्छु भनेपछि पशुपतिको यात्रा सिद्राको व्यापार, उनी निकै खुसी हुँदै काठमाडौँ घुम्न आएका छन्।
ए बाबु, यो काठमाडौँ नै हो?
यो काठमाडौँ नै हो बाजे।
होइन, मलाई त मरुभूमिमा छु जस्तो पो लाग्यो त। यतिको धुलो त सारा मरुभूमिमा पनि हुँदैन होला ल। पहिला म 2027 सालमा काठमाडौँ आउँदाखेरि कति राम्रो हराभरा स्वच्छ काठमाडौँ थियो। अहिले हेर त, जताततै धुलो धुवाँ जाम, खतम भएछ हो काठमाडौँ त, होइन? खै त भान्जा कतिखेर आउने हुन्? साह्रै सकस पो भयो त मलाई। भित्ती तिमीहरू पनि काठमाडौँमा कता हिँड्या तिमीहरू?
आफै सोल्टी पनि काठमाडौँमा? अनि सोल्टी चाहिँ किन काठमाडौँमा नि?
म त यहाँ भान्जालाई भेट्न आएको, मेरो भान्जो यहीँ लिन आउँछु भनेका छन्, त्यही भएर कुरेर बस्या नि म, होइन?
ए, हामी पनि कुखुरा पालनको लागि चाहिँ मन्त्रीसँग कुरा गर्न आएको के सोल्टी। नेपाल सरकारले अनुदान दिन्छ अरे के। ओके सोल्टी।
हस् हस्, ल ल बल्यो। हेलो
हेलो मामा, कहाँ हुनुहुन्छ तपाईँ? खोइ मैले त देख्दै देख्दैन त तपाईँलाई त।
भान्जा, मलाई तिमीले जहाँ बस्नु भनेको थियौ म त्यही बोर्ड मुनि आएर बसिराखेको छु। हेलो हेलो भान्जा डाम्नु बोल न हो।
मामा,
भान्जा
अनि के हालत बनाएको त यस्तो, कसरी चिन्नु त अनि?
डाम्ना, मैले बनाएको हो यस्तो हालत। यो सडकमा गुड्ने मोटरले जम्मै धुलो उडाएर यस्तो बनाइदियो। कति ढिला गरेको मलाई लिन आउनलाई। खोइ
अघि नै त आएको थिएन, चिन्दै चिन्दैन त के गर्नु त मैले?
हिँड जाम, खोइ बाइसाइकल ल जाम हिँड।
जाम उता राखेको छु, जाम।
भान्जा, यही हो तिम्रो बाइसाइकल?
हजुर, मेरो बाइक यही हो।
अनि तिम्रो अफिस चाहिँ कहाँ हो नि भान्जा?
त्यही तपाईँ बसेको पछाडि त हो नि, नजिकै हो के?
पछाडि। अब भान्जा, तिम्रो कोठामा लाँदाखेरि चाहिँ मलाई काठमाडौँको धुलो नउड्ने गल्लीहरू हेरेर बाटो हेरेर लैजाऊ है बाबु।
हजुर। होइन, यो काठमाडौँमा धुलो नउड्ने बाटो कहाँ छ र मामाजी? ल हिँड्नुहोस् जाम अब।
राम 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 राम। होइन, यो काठमाडौँ हो कि धुलो माडौँ हो? होइन ए भान्जा, यो काठमाडौँका मान्छे कसरी बाँच्या छन् हो?
तिमी चाहिँ उहाँ गाउँदेखि के खान आएको नि यहाँ?
के गर्नु मामा, अब गरी खान भनेर अर्घाखाँचीबाट काठमाडौँ आइयो, यी धुलो र धुवा खान आयो जस्तो भइरहेछ।
लु राम्रै रहेछ भान्जा, आयु घटाउने उपायदेखि के पनि होइन यो। अब भन्नु उसो होइन भान्जा, काठमाडौँको धुलोले गर्दा जिउ पनि साह्रै चिलायो। जनै फेर्ना करले वर्ष दिनमा एकचोटि चाहिँ जिउमा पानी खन्याउने गरेका थिएँ। अब ननुहाइकन सुख नपाउने भइहाल्यो भान्जा। लु त 3-4 बाल्टी चाहिँ पानी तताइहाल त।
अब के को पानी तताउनु नि, के को नुहाउनु नि, यहाँ पानी खान त किनेर खानुपर्छ। मामा पनि।
त्यसो भए अब म यो चिलाउने ढाड लिएर त्यत्तिकै सुत्नु यहाँ धुलो बोकेर?
तपाईँ नआत्तिनुहोस्, म बन्दोबस्त गर्छु। एकैछिन है मामा, बस्नुहोस्।
होइन के बन्दोबस्त गर्न लाए फेरि भान्जाले। काल दिदीको एउटा मात्रै छोरो भान्जो, मामा भनेपछि त हुरुक्कै हुन्छन् नि। केही व्यवस्था गर्छु भनेर त गइरहेछन्। पक्कै पनि मामालाई नुहाउनको लागि चाहिँ पानी किन्न गएका हुनुपर्छ ल। ए बन्दुक
भ्याकुम क्लिनर मामा। के गर्नु मामा, आफ्नो त यस्तै हो। अब दिनभरि काममा गयो अनि घरमा आयो, यी यही भ्याकुम क्लिनरले धुलो तान्यो अनि भुत्रुक्क सुत्यो।
अनि भान्जा धुलो त अब निखारिने भइगयो, अनि खानु पर्दैन।
अब दिनभरि धुलो खाएपछि किन खानु पर्यो र? ल म नुहाए जत्तिकै गरेर सफा गरिदिन्छु, चिन्ता नगर्नु। यी टन्नै धुलो जम्मा भएछ मामा। काठमाडौँमा धुलो हुनुको पनि एउटा फाइदा छ नि।
होइन के फाइदा हो र भान्जा त्यस्तो?
मामा, यो धुलो जम्मा गरेर मैले गमलामा खुर्सानी रोप्ने गरेको छु। 4-5वटा गमलामा लटरम्म खुर्सानी फलिरहेछन्। बडो मलिलो हुँदो रहेछ यो धुलो त।
अब मलिलो त भइहाल्छ नि, कुकुरले मुत्या माटो कम्ता मलिलो हुन्छ। आमामामा जाडो, उहाँ वीरगन्जतिर जाडोले 3 जना मरेरै भन्ने खबर सुनिएको थियो। म पनि काठमाडौँतिरै सिद्धिन्छु कि क्या हो जाडोले। मुर्खु भन्ज्याङमै मर्न पाएको भएदेखि तैतै आफू जन्मेको ठाउँको नाउँ आउँथ्यो। काठमाडौँमा मरिने भइयो भने त बर्बादै पो हुन्छ त।
मामा, जाडो त साह्रै छ, म अब अफिसतिर जान्छु। अब तपाईँले जाडो उन्जेलसम्म यहाँभित्र सिरक ओढेर बस्नुहोला, बाहिर घाम लागेपछि अनि घाम ताप्न निस्किनु होला है।
अफिस होइन, कस्तो खालको अफिस हो भान्जा तिम्रो?
हाम्रो ग्रिन सिटी प्रतिष्ठान भन्ने सरसफाइ सम्बन्धी काम गर्ने अफिस छ के मामा। हामी प्रत्येक शनिबार बिहान चक्रपथ सरसफाइमा निस्किन्छौँ के मामा। हामी काठमाडौँको मुहार फेर्ने अभियानमा छौँ के मामा। ल म लागेँ।
नाप्यौ, बेलुका आउँदा आफ्नै मुहार फेरिएर चिनिन सक्नु भएर आउँछौ, फेरिहाल्यौ नि काठमाडौँको मुहार। ड्याम्नाहरू अनेक सुन्नुपर्छ। ए के
सरी है बा, खोला फोहोर फालेको हजुरलाई पो लाग्यो।
ए अनि बाबु, यो घर तपाईँको आफ्नै हो?
आफ्नै हो।
कति लगानीमा बनाउनु भयो?
2 करोड जति लाग्यो हजुर।
ए अनि यो गाडी आफ्नै हो?
आफ्नै हो हजुर।
कति हाल्नुभयो गाडीको?
50 लाख हजुर।
अनि जामना 2 करोडको घरमा बस्ने, 50 लाखको गाडी चढ्ने, फोहोर चाहिँ खोलामा फाल्ने।
बा गल्ती भयो मेरो, अब आइन्दा मैले यस्तो किसिमको फोहोर फाल्ने छैन हजुर।
अबदेखि म यो टोलमा बसुन्जेल खोलामा फोहोर फाल्नु भयो भनेदेखि तपाईँलाई सामाजिक बहिष्कार कसरी गर्नुपर्छ भन्ने कुरो त्यो मलाई थाहा छ। खोलोमा फोहोर फाल्छ यार। फालौँ न, कतिखेर फोहोर फाल्नुहुन्छ भनेर च्याप्प समाउनको लागि म यहीँ बसिराखेको छु। फालौँ फालौँ। थाहा होला नि जामना, सामाजिक बहिष्कार। फालौँ। ल, खोलामा फोहोर फाल्ने। म यो टोलमा छौन्जेल कसले फोहोर फाल्दो रहेछ हेरौँ त। यो टोल पुरै सफा हुन्छ अब, होइन? ओइ कता?
म जहाँसुकै जाऊँ तँलाई के मतलब भयो?
के मतलब? के मतलब भने मलाई पनि के मतलब? बाल मतलब, छु मतलब। जाम्ना।
हाम्रा पनि त आफ्नै समस्या छन्। फोहोर फालौँ सामाजिक बहिष्कार भइएला भन्ने डर, नफालौँ यसरी चाहिँ घरभित्र राखिरहने फोहोर।
बुवा, के हुन्छ तपाईँलाई भन्नुहोस् त?
मलाई के हुन्छ भन्ने कुरो थाहा भएको थियो भनेदेखि म हस्पिटलमा आउँथेँ। मलाई के हुन्छ भन्ने कुरो त डाक्टर भएपछि पत्ता लगाउनु पर्यो नि जाँचेर, होइन? के छु
बुवा, चुरोट पिउने गर्नुभएको छ?
छ र छ भने सल्काइदिउँ। फेरि यो त अस्पतालमा मिल्छ र तान्न।
मैले त्यस्तो भने होइन। धुम्रपान र मद्यपान त गर्नै हुँदैन बुवा, यसले त सिद्ध हुन्छ। चुरोट खाने बानीले तपाईँको छाती दुखेको हो कि भनेर सोधेको।
ए डाक्टर, चुरोटले गर्दा होइन मेरो छाती दुखेको, चुरोट भन्दा सयौँ गुणा हानिकारक धुलो र धुवाँ छ काठमाडौँमा, त्यसले गर्दा चाहिँ मेरो छाती दुख्या हुन सक्छ।
एउटा एक्सरे गरेर हेरौँ त।
ए भान्जा, म यो के सुन्दैछु? ए डाक्टर, एक सराई गरेपछि त फुटो आउँछ होइन? यो काठमाडौँको धुलो र धुवाँले मेरो छाती पुरै ढाकेको छ, के फुटो आउँछ र एक्सरे गर्नु बाबु? नगर्ने म त एक्सरे।
ग्यास्ट्रिकले पनि यस्तो समस्या हुन्छ कहिलेकाहीँ। के खाने गर्नुभएको छ?
अब बाबु, उहाँ गाउँमा हुँदा त मारी गुन्द्रुक र ढिँडो खाइन्थ्यो, काठमाडौँ आएदेखि त यो धुवाँ र धुलोले पुरै छाती र पेट डम्म भएको छ, के रुच्छ र खानु?
अब एक्सरे गर्न नि मान्नुहुन्न। अब यसो गरौँ, एक दुई दिन तपाईँ मर्निङ वाक गरेर हेर्नुहोस्।
मर्निङ वाक जानु छैन मलाई त्यस्ता मर्निङ वाक सनिङ वाक। यस्तो काठमाडौँको धुवाँ र धुलो भएको ठाउँमा मैले मर्निङ वाक गरेँ भने मेरो हालत के हुन्छ? बरु मलाई सिधै आर्जे घाटमा लगेर राख्ने हुन्छ बाबु। ए भान्जा, मलाई खुरुक्क आजै बेलुकाको नाइटो बसको टिकट काट्यो, म आजै गुल्मी जान्छु, बस्दिनँ यो गिद्धै गिद्धको सहरमा।
हजुर।